नमस्कार, नरीयल पानी खाँदैछु म। नरीयल पानी कहिलेकाहीँ खानुपर्ने रहेछ, स्वास्थ्यको लागि राम्रो हुने भनेर खानु आवश्यक छ। मैले यो भिडियो बनाउनुको दुईवटा कारण छ। पहिलो कारण त अब नरीयल पानीकै बारेमा हो। नरीयल पानी हामीले खानुपर्छ, स्वास्थ्यको लागि फाइदा छ भनेरै हो। नरीयल पानी खायो भने टाउको दुख्न पनि कम हुन्छ, स्ट्रेस एन्जाइटीहरू धेरै कुराहरूमा नरीयल पानीले फाइदा गर्छ भनेर पनि नरीयल पानी मैले खाइराखेको है। तर मैले यो भिडियो बनाउनुको मुख्य रिजन, कारण, हामी आज एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु म। हामी कतै न कतै मोडर्न, हामी कतै न कतै आधुनिक बन्ने चक्करमा, मोडर्न बन्ने चक्करमा कतै न कतै हामी आफ्नो अस्तित्वलाई नै कतै न कतै खतरा, डेन्जर बनाइरहेको त छैनौँ। हामी कोकाकोला खान्छौँ, हामी फेन्टा मिरिन्डा खान्छौँ, बियरहरू खान्छौँ। हामी चाहिँ बियर खान, फेन्टा खान, मिरिन्डा खान, जुस खान अघि बढ्छौँ। सबैले बियर खानु होला, कसैले खानु होला, कसैले नखानु होला, कसैलाई फेन्टा मन नपर्ला, कसैलाई कोक मन नपर्ला, कसैले स्लाइस खानु होला। तर केमिकल मिसाइएको कुराहरू हामी बढी खान्छौँ। तर अर्ग्यानिक नरीयल पानी खान पर्यो भने हामी तराउँछौँ। हामी पैसा कुन ठाउँमा खर्च गर्ने भन्ने विषयमा अन्यलमा छौँ। जुन ठाउँमा पैसा खर्च गर्नै हुँदैन या जुन ठाउँमा पैसा खर्च गर्न आवश्यक छैन त्यो ठाउँमा अन्धाधुन्द हामी धेरैभन्दा धेरै पैसा खर्च गरिरहेका हुन्छौँ। र जुन ठाउँमा हामीले साँच्चै पैसा खर्च गर्नुपर्ने छ त्यो ठाउँमा हामीले पैसा खर्च गरेकै हुँदैनौँ। अब मेरो आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको नै हामीले अर्ग्यानिक, हामीले फलफुलमा नै प्रकृतिले नै उमारेको फलफुलहरूलाई बढी प्रोत्साहन गरेर फलफुलहरू खाने गरौँ। बजारको सामानभन्दा प्रकृतिले नै उमारेर दिएको खानेकुराहरू हामी जब खान्छौँ तब स्वास्थ्य पनि ठिक हुन्छ। अब विचार गर्नुहोस् न, एउटा सानो बच्चा जन्मिन्छ, एउटा सानो बच्चा जन्मेपछि त्यो बच्चाले न चुरोट खान्छ, न त्यो बच्चाले रक्सी खान्छ, न त्यो बच्चाले खैनी खान्छ। त्यो बच्चालाई क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ। अब स्त्रीहरूलाई अब ब्रेस्ट क्यान्सर, स्तनको क्यान्सर भइरहेको छ। अब चुरोट खान गयो भने हामीले चाहिँ चुरोटमा चाहिँ यो चुरोट खायो भने क्यान्सर हुन्छ भनेर लेखेको हुन्छ। जुन मान्छेले चुरोट खाइरहेको छ उसलाई केही भएको छैन, उसले म 10 वर्षदेखि चुरोट खाएको छु केही भएको छैन भन्दैछन्, तर एउटा सानो बच्चालाई क्यान्सर भइरहेको छ। अब यसो विचार गर्दाखेरिमा वास्तवमा चुरोट खाएर क्यान्सर हुने होइन, आफै हुन छ भने आफै हुन्छ भन्ने जस्तो सोच आउन सक्छ, तर त्यो होइन। कसैको इम्युन सिस्टम बलियो हुन्छ, कसैको इम्युन सिस्टम कमजोर हुन्छ। तर आजभन्दा 50-60 वर्ष अगाडि, 100 वर्ष अगाडिको हाम्रो शरीर कति स्ट्रङ थियो, कति बलियो थियो र अहिलेको हाम्रो शरीर हेर्नुहोस् कति कमजोर छ। पहिला पहिला स्त्रीहरूले विवाह गरिसकेपछि दिदीबहिनीहरूले एउटै बच्चा जन्माउने बेलामा एउटै आमाले चाहिँ 12वटा, 14वटा, 10वटा, 8वटा बच्चा जन्माउनुहुन्थ्यो। सामान्य पनि अब 5-6वटा बच्चा, 7वटा बच्चा जन्माएको त हामीले पनि आफैले पनि देखियो। अहिले पनि 12-14वटा बच्चा जन्माए, 10वटा बच्चा जन्माए भन्ने खालको आमाहरू भेटिन्छ, गाउँघरमा भेटिनुहुन्छ। तर यसो विचार गरौँ, अहिलेको स्त्रीहरूले के 4वटा बच्चा, 5वटा बच्चा जन्माउन सक्छन्? सक्दैनन्। किन? एक हिसाबले हेर्ने हो भने त मोडर्न छौँ हामी। एक हिसाबले हेर्ने हो भने आधुनिक समाजमा, मोडर्न समाजमा हुर्कँदैछौँ, धेरै अगाडि पुगेको भन्छौँ, तर हाम्रो शरीर कमजोर छ। के खाना खाइरहेका छौँ हामीले भन्दा बजारको केमिकल मिसाइएको खानेकुरा खाँदैछौँ। कतै न कतै मोडर्न बन्ने चक्करमा हामीले आफ्नो खुट्टामा आफै बन्चरो त हिर्काएका छैनौँ। सोच्नुपर्ने बेला भइसकेको छ। हाम्रो बुवा आमाहरू गाउँघरमै बसेर खेतीपाती गरेर स्वस्थ खानेकुरा खाएर हुर्किनु भएको थियो। अहिले हामीहरू धेरै पैसा कमाउँदा पनि एउटा राम्रो खानेकुरा खान पाइरहेका छैनौँ। अनि अर्को कुरा के छ भन्दाखेरिमा हाम्रो यो दिमागमा डोपामिन भन्ने हुन्छ। कोक खान मन लाग्छ, नरीयल पानी खान मन लाग्दैन, त्यो पनि हो। त्यही भएर मेरो भनाइ के हो भन्दाखेरिमा पैसा कमाउनु पर्छ, पैसा कमाउनुहोस्, तर पैसालाई सही ठाउँमा प्रयोग गर्नुहोस्। प्रकृतिले नै आफै दिएको खानेकुराहरू, फलफुलहरू खानुहोस्। र हजुरलाई यदि टाउको दुखिरहेको छ, स्ट्रेस एन्जाइटी छ, अलिकति हजुरलाई वाक्क भइरहेको छ, जिन्दगीबाट निराश, डिप्रेसन जस्तो फिल भएको छ भने पनि नरीयल पानी खाएर हेर्नुहोस्, हजुरको टाउको दुख्न छोड्छ। सबैको शरीर एउटै हुँदैन, कसैलाई अब टाउको दुख्न छोड्ला, कसैलाई झन् धेरै टाउको दुख्ला, तर सबैको शरीर एउटै हुँदैन। तर नर्मली नरीयल पानीले धेरैलाई फाइदा गर्छ। र बजारबाट बनेको भन्दा घरबाट नै बनेको फलफुलबाट, घरबाट नै बनेको रुख बोट बिरुवामा उम्रेको फलफुल र फलफुलबाट नै बनाइएको जुसहरू खानुस्। फलफुलबाट नै बनेको जुसहरू खानुभयो भने त्यसले स्वास्थ्यलाई फाइदा गर्छ। अब बजारबाट 300 रुपियाँमा किनेको म्याङ्गो जुस र त्यो खानुभन्दा बरु 1 किलो आँप किनेर घरमा नै मिक्सचर मसिनमा तपाईँले पिसेर जुस निकालेर खान सक्नुहुन्छ। अब म त्यही भन्न खोजेको हजुरहरूलाई होइन, हामीले पैसा खर्च त गर्छौँ तर अन्धाधुन जुन ठाउँमा खर्च गर्नुपर्ने हो त्यो ठाउँमा खर्चै गर्दैनौँ र जुन ठाउँमा खर्च गर्न आवश्यक छैन त्यो ठाउँमा धेरै खर्च गर्छौँ। र म यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ नरीयल पानी खानुहोला। जब हजुरलाई स्ट्रेस, एन्जाइटी, टाउको दुखिरहेको छ भने नरीयल पानी खाँदा पनि हजुरको शरीर फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ। हस् त, नमस्ते।